दर्शकबिन, श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गौथलीले बक्स अफिसमा सुरुवाती 2 हप्तामा विस्फोटक व्यापार गरेर तेस्रो हप्ताको सुरुवात पनि शानदार तरिकाले गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौथलीको सुरुवाती 2 हप्ताको बक्स अफिस कलेक्सन, साथै आजको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर भोला रिजालको कथा तथा डाक्टर कपिल रिजालको निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि यति बेला तेस्रो साता सुरु भइसकेको छ। फिल्मले बक्स अफिसमा 15औं दिन पनि पहिलो दिन जस्तै कमाई गरिरहेको छ। हो दर्शक महानुभावहरू, केही नेपाली फिल्मले पहिलो दिन पनि ओपनिङ यतिको गर्दैनन्। अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा सुरुवाती 2 हप्ता यानि कि 14 दिनमै बक्स अफिसमा 10 करोड 60 लाख भन्दा माथिको व्यापार गरेको जानकारी प्राप्त छ। हुन त हिजोबाट हलिउड चलचित्र Spiderman a brand new day प्रदर्शनमा आइसके पश्चात आधा सो खोसिएको छ। फिल्मले आज 15औं दिन देशभरको मल्टिप्लेक्समा 138 भन्दा बढी सो प्राप्त गरेको छ भने सिंगल स्क्रिन पनि जोड्दा लगभग त फिल्म 275 200 हाराहारी सोचका साथ प्रदर्शनमा छ। यो फिल्मले बक्स अफिसमा आज शुक्रबार हो, यानि कि कुनै पनि हाफ होलिडे छैन, अहिले हाफ होलिडे हुँदैन, शनिबार र आइतबार बिदा भएका कारणले र आज कुनै पनि डिल डे छैन। यद्यपि फिल्मले बक्स अफिसमा आज कतिपय हलहरू हाउसफुल गर्ने देखिन्छ, किनभने फिल्मको बुकिङ राम्रै तरिकाले भइरहेको छ। केही हलमा, केही हल त अहिलेदेखि नै सोल्ड आउट गर्यो भने केही हल फास्ट फिलिङमा छ। तर ओभरअल अकुपेन्सी भने मर्निङको सोमा फिल्मले लगभग त 25देखि 30%को लिने देखिन्छ। दिउँसो नर्मल्ली पनि 30देखि 40 र इभिनिङ र नाइट सोमा नर्मल्ली पनि 40देखि 50%सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले बक्स अफिसमा आज फुल टिकट भएकाले लगभग त 25देखि 30 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई त्यहाँभन्दा माथि 40 लाखसम्म पुगेर आजै 11 करोडको आँकडा छुन सक्छ र भोलि शनिबार बक्स अफिसमा विस्फोटक व्यापार गर्दै उनको स्वेटरको 11 करोड 41 लाखको रेकर्डलाई ब्रेक गर्दै इतिहासकै 15औं सर्वाधिक कमाउने नेपाली फिल्म बन्ने निश्चित छ। झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्म गौथली बक्स अफिसमा यति बेला डबल डिजिटको आँकडा पार गरेर ब्लकबस्टर साबित भइसकेको छ। यस वर्षको सबैभन्दा धेरै पैसा कमाउने नेपाली फिल्म, यस वर्षको पहिलो 10 करोड कमाउने र यस वर्षको पहिलो ब्लकबस्टर फिल्म पनि यही हो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।